उहाँहरू हाम्रै निनी पुसैहरू।
मैले 4000।
मोमो बनाउँदै हो पुजी। मोमोहरू पाकेर भाँडैभरि रिङ हान्दै हुनुहुँदो रहेछ। छोपिएको चाहिँ देखिएन के। ल लाइटर छोप्नु भयो है। ओइ।
ल 500 हजुर।
हेलो एभ्रिवान, आशा छ हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ। सो म पनि आजसम्म ठिकै छु भन्नुपर्छ। सो आज चाहिँ हामी जाँदैछौँ हाम्रै गाउँको यो शिवरात्रीको अवसरमा लाग्ने चङ्खोला मेला, चङ्खोला बजारतर्फ। सो welcome छ हजुरहरू सबैजनालाई आजको मेरो न्यू डे न्यू भ्लगमा। सो मसँगै मेरो साथी, मेरो ब्रदर हिमु दादा अलिकति अगाडि छन्। सो आज शिवरात्रि, हाम्रो नेपालभरि विभिन्न ठाउँ ठाउँमा भिन्न भिन्न मेला कार्यक्रम बजारहरू लगाएर सबैतिर शिवरात्रि मनाउँदै हुनुहुन्छ होला। र हाम्रो पनि यो स्थानीय मेला सप्नेश्वर मेला पनि भन्छ, चङ्खोला बजार पनि भन्छ, हामी त्यतैतिर जाँदैछौँ। सो आज हाम्रो चङ्खोला बजार शिवरात्रीको अवसरमा लागेको मेला चङ्खोला बजार के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, जमातहरू कतिको आउनुहुन्छ, सो let's see. योभन्दा अगाडि बाला चतुर्दशीको अवसरमा लाग्दाखेरि चाहिँ मान्छेहरू टन्नै आउनु भएको थियो अनि यतैभरि मोटरसाइकलहरू पार्किङ गर्नुभएको थियो भिन्न भिन्न ठाउँबाट आएर। आज चाहिँ मोटरसाइकलहरू देखिएन भनेपछि मान्छेहरू खासै आउनु भएको छैन कि क्यारे। तर दिन पनि भर्खर नै छ, समय पनि अब भर्खर 10 बज्दैछ। अब बिस्तारै आउनुहुन्छ होला मान्छे। समय अघि बढ्दै जाँदा हामी चङ्खोला मेला आइपुग्न लाग्यो। सो ठ्याक्कै मेलामा चाहिँ आइपुग्यो, तर मेलामा मान्छेहरू चाहिँ खासै देखिएन। उहाँहरू हाम्रै निनी पुसैहरू पसल गर्दै। बजार भर्खर सुरुवात भएको कारण मान्छेहरू पनि खासै धेरै आउनै भएको रहेनछ।
मैले 4000।
बजार अब सुरुवाती समय, टाढो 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 टाढोबाट मान्छेहरू आउनै बाँकी छ। यहाँ उपस्थित हुनुभएको मान्छेहरू भनेको हाम्रै गाउँठाउँ वारिपारिको दाजुभाइहरू हो। अहिले भर्खर सुरुवात भएको कारण टाढो टाढो जस्तै राखा, बाक्सिला, थर्पु, जाल्पा, माक्पा, मासतिर हाम्रो ऐसुलु खर्क बजारतिरबाट, त्यसै गरी पारा, बादेल, पाकाचोल, हबौ, लम्बुवातिरबाट मान्छेहरू आउनै बाँकी हुनुहुन्छ। अब एकछिन एकछिनपछि मान्छेहरू आउनुहुन्छ होला अनि त्यसपछि चाहिँ मान्छेहरू पुरै यो गराभरि देख्न पाइन्छ। सो हामी बजार भर्खरै आइयो, तर भोक चाहिँ लाग्न थालिसक्यो कि घरबाट खासै केही नखाइ आएको, बजारमै खाउँ भनेर। सो हामी चाहिँ अब खाजा खानु पर्ला भनेर सोच्दैछौँ। हाम्रै गाउँको अनि वारिपारिको दाजुभाइहरू डाइस खेल्दै खेलाउँदै होटल, पसल, पानीपुरी, चटपटी सबै सबै। ल यहाँ हाम्रो खेलसिंह ब्रदरहरूले चाहिँ रिङ खेलाएको रहेछन्। दुई चारजना रिङ पनि खेल्दै हुनुहुँदो रहेछ। रमाइलो माहौल भर्खर भर्खर सुरुवाती छ। अब कतिको रमाइलो हुन्छ बिस्तारै थाहा हुन्छ केही समयपछि। मोमो बनाउँदै हो पुजी। मोमोहरू पाकेर भाँडैभरि
लु देखाउ यहाँ भाँडाको मोमो चाहिँ लु।
मोमो बनाउँदै हुनुहुन्छ धमाधम। पुजीले बनाएको मोमो। हाम्रो रोशनको पापाले रिङ हान्दै हुनुहुँदो रहेछ।
तर छोपिएको चाहिँ देखिएन के। ल लाइटर छोप्नु भयो है, अझै अर्को पनि। ओहो, यो रिङ भनेको चाहिँ कस्तो हो भने जुन यो रिङ फाल्दै हुनुहुन्छ यो गोलो गोलो, यो चाहिँ सायद 5 रुपियाँ गोटा होला। ओइ, यो डोलो डोलो यसरी किनेर फाल्नुपर्छ अनि सामानहरू छोपो भने चाहिँ त्यो सामानको मूल्य बराबरको पैसा पाइन्छ अथवा सामानै लाँदा पनि हुन्छ। नरिसाउनु,
आइनाको चुहाडे भनेर मलाई भन्नुहोस् त्यहाँ। यहाँ त इटै पर्छ हौ 500। ल 500 हजुर।
सरी है, पैसा यहाँ 500 50 50 हानेको रहेछन् मेरै साथीहरूले,
आउनु भन्दा
पारे त हुन्थ्यो। भयो भयो,
भोटे चौरेल मात्रै पार्नु है। भोटे
पाना र मुकुट मात्रै पर्यो, 500 गयो। अहिले चाहिँ बजारमा बिस्तारै मान्छेहरू अलि धेरै जम्मा भइसक्नु भएको छ। माक्पा, अयाङ, ऐसिलो खर्क, हबौ, लम्बा, राखा गरी धेरै ठाउँबाट मान्छेहरू जम्मा हुँदै हुनुहुन्छ। बजारमा मेन रमाइलो भनेको यही डाइस देखिन्छ। बजारमा सबैजना मान्छेहरू डाइस खेलेर खाजासाजा खाएर रमाइलो गर्दै हुनुहुन्छ। तर यहाँनिर चाहिँ कस्तो मिठो गीत बजाउँदै रमझम गर्दै हुनुहुन्छ। साह्रै मिठो लोक भाका, हाम्रो भक्त मामा नाचेर अझै रमझम दिँदै हुनुहुन्छ, रमाइलो बढाउँदै हुनुहुन्छ। बिस्तारै रात पर्न लाग्यो, मान्छेहरू यताउता सलबलाउँदै हुनुहुन्छ। वारिपारीको मान्छेहरू कोही घर पनि फर्किँदै हुनुहुन्छ, कोही फर्कि पनि सक्नुभयो र अल्पअल अझै बाँकी हुनुहुन्छ। बजारमा रमाइलो चाहिँ भइराखेकै छ। अहिले हाम्रो रिङ खेलाउने ब्रदरहरूकोमा खेलाडीहरू कोही आउनुभएको रहेनछ। खाजा खाँदै हाम्रो माक्पाको ग्रुपहरू।